दर्शकवृन्द नमस्कार। कार्यक्रम युवा सरोकारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजनबाट यसै समयमा प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा हामीहरूले खास गरी युवा अनि यससँग सरोकार राख्ने विविध विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, युवा सरोकार कार्यक्रम शनिबार बिहान 8:30 बजे र मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रम मार्फत हामीहरूले युवाहरूलाई कसरी स्वदेशमा रोजगार दिलाउन सकिन्छ, स्वदेशमै उनीहरूलाई कसरी उद्यमशील बनाउने अनि युवाहरूलाई कसरी सकारात्मक सोचको विकास गर्ने भन्ने जस्ता विविध विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि यी र यस्तै विषयवस्तु लिएर तपाईँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नेपाली युवाहरू स्वदेशमा कुनै पनि रोजगारीका सम्भावना छैनन् भन्दै प्रत्येक दिन वैदेशिक रोजगारीमा जाने गर्दछन्। तथापि कैयन युवाहरू स्वदेशमै रमाइरहेका छन्, स्वदेशमै उद्यम गर्न सफल भएका छन्। उद्यमी युवाहरूका आफ्नै कथा छन्। तथापि आज हामी एउटा प्रतिष्ठित कम्पनी ज्योति समूहको बारेमा केही चर्चा परिचर्चा गर्नेछौँ। ज्योति समूह कस्तो समूह हो, यसमा कस्ता कस्ता व्यक्तिहरू कार्यरत छन् र ज्योति समूहका अध्यक्ष सौरभ ज्योतिले युवाहरूलाई उद्यमी बनाउनको लागि के कस्ता सुझाव दिनुभएको छ, त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो प्रस्तुतिमा। नेपालमै केही गर्न सकिन्छ र स्वदेशमै सम्भव छ भन्ने कुरालाई वास्तविकतामा परिणत गरिरहेको एक समूह हो ज्योति समूह, अर्थात् ज्योति ग्रुप। यो समूह नेपालको एक प्रतिष्ठित व्यावसायिक समूह अन्तर्गत पर्ने गर्दछ। यो समूहले हाल ट्रेडिङ, म्यानुफ्याक्चरिङ र सर्भिस सेक्टरमा आफ्नो व्यवसायलाई अगाडि बढाइरहेको छ। यो समूहमा यति बेला करिब 4000 जनाले प्रत्यक्ष रोजगारी गरिरहेका छन्। हाल यो समूहको नेतृत्व गरिरहेका छन् सौरभ ज्योतिले। उनी युवा उद्यमीको रूपमा आफ्नै छुट्टै पहिचान बनाउन सफल भएका व्यक्ति हुन्। विगतमा युवा उद्यमी मञ्चका अध्यक्ष र हाल विभिन्न कम्पनी र सङ्घ संस्थामा आबद्ध उनी नेपालमा युवा उद्यमीलाई सम्भावना नै सम्भावना रहेको बताउँछन्।
नेपालको जनसङ्ख्यामा तपाईँले स्टेटिस्टिकली एउटा हेर्नुभयो भने युवा झन्डैले 50 वर्षभन्दा कम उमेरको 50% भन्दा जनसङ्ख्या छ। त्यो एउटा भनेकै नेपालको लागि एउटा ठुलो एडभान्टेज हो। नेपालमा जति सम्भावना भएको देश कहीँ पनि छैन जस्तो लाग्छ मलाई। जुनसुकै क्षेत्रमा तपाईँले हेर्नुभयो पनि सम्भावना छ। द्वन्द्वकालदेखि लिएर अहिलेसम्म हाम्रो अर्थतन्त्र चलि नै रहेछ। त्यो बेला अलि स्लो थियो होइन। अब गत वर्ष त हाम्रो जिडिपी ग्रोथ तपाईँले हेर्नुभयो भने नेपालको वर्ल्ड ब्याङ्कको रिपोर्टको अनुसार Nepal is the third fastest growing economy. अनि कहाँ सम्भावना छैन भन्ने? सानो देश हो, हाम्रो सानो देश होइन। हाम्रो त एउटा के हो भने मनसाय र एउटा माइन्डसेट मात्रै चेन्ज गर्नुपर्छ।
नेपालमा खास गरी जलस्रोत, कृषि, पर्यटन, विन्ड पावर जस्ता धेरै क्षेत्रमा निकै राम्रा सम्भावना रहेको सौरभ ज्योतिको भनाइ छ।
नर्थ टु साउथ चाइनादेखि इन्डिया 150 किलोमिटरमा 5वटा इको जोन छ। त्यो 5वटा इको जोनमा हामीले जे चाहे त्यो हामीले रोप्न सक्छौँ। High value agriculture, herbs, medicinal प्लान्ट्सदेखि लिएर हामीले चाहिँ मास, वेदर it's rice, wheat, सबै हामी कृषिमा जान सक्छौँ। त्यसैले त्यति राम्रो बायोडाइभर्सिटी भएको ठाउँमा यसको हामीले एडभान्टेज लिन सक्नु पर्यो। हाम्रो जुन प्रायोरिटी सेक्टर छ, हामी चाहिँ पावरमा, एनर्जीमा, कृषिमा, पर्यटनमा गर्नु पर्यो।
भौगोलिक रूपमा हाम्रो देश सानो भए पनि प्राकृतिक रूपमा निकै नै धनी रहेकोले हामीहरूले क्वान्टिटीमा भन्दा क्वालिटीमा व्यापार गर्न सके नेपालले छिट्टै फड्को मार्ने ज्योति समूहका अध्यक्षको भनाइ छ।
अब हामी जियोग्राफिकली यस्तो पोजिसनमा छौँ कि सबैभन्दा दुईटा ठुलो इकोनोमी माथि र तल छ, चाइना र इन्डिया। र हामी क्वान्टिटीमा हामी जान सक्दैनौँ, भल्युममा हामी कम्पिट गर्न सक्दैनौँ, तर क्वालिटेटिभमा त गर्न सक्छौँ। मोटरसाइकलै गाडी नै बनाउन नसके पनि हामीले यत्रो ठुलो उद्योग चीन र भारतमा छ, केही कम्प्लिमेन्ट्री इन्डस्ट्री त हामी बनाउन सक्छौँ। मोटरसाइकलै बनाउन नसके कार्बोरेटरै बनाउन सके कार्बोरेटरको पिन त बनाउन सक्छौँ।
र हामीले OEM, original equipment manufacturer भएर ठुलो मल्टिनेसनल कम्पनीहरूलाई हामीले सप्लाई गर्न सक्दैनौँ। तर त्यसको लागि चाहिँ अब सरकारको नीति पनि हुनु पर्यो। अब स्पेसल इकोनोमिक जोनहरू हाम्रो छ, त्यसलाई हामीले चाहिँ इन्सेन्टिभाइज गर्नु पर्यो, एक्सपोर्ट इन्सेन्टिभ्स दिनु पर्यो, ड्युटी बेनिफिट्स चाहियो।
ज्योति समूह पुस्तादेखि नै चलिआएको एउटा ग्रुप अफ कम्पनी हो, जसको फलस्वरूप यति बेला ज्योति समूहको छुट्टै पहिचान बनिसकेको छ। सौरभ ज्योतिले ज्योति समूहमा कार्यरत रहेको 18 वर्ष पुरा भयो। युवा जोस जाँगरका साथ उनी कम्पनीमा प्रवेश गरेका थिए। उनले आफूले कम्पनीमा हात हालेदेखि धेरै खालका नयाँ प्रयोग गरिरहेको बताउँछन्। उनले नचल्ने बिजनेसहरू बन्द गरे, चल्ने बिजनेसहरूलाई भने आत्मसात गर्दै अगाडि बढाए। कतिपय उनले आँटेका बिजनेसहरू सोचे जस्तो हुन सकेनन्। त्यसका कैयन कारणहरू छन्।
कुनै व्यवसाय राम्रो हुन्छ, कुनै व्यवसाय सफल हुँदैन। धेरै तपाईँले सफल व्यवसाय हेर्नुभयो भने ओ उहाँ हेर्नुहुन्छ, ओ उहाँ त सफल व्यक्ति हुनुहुन्छ, तपाईँले सफलता हेर्नुहुन्छ। तर व्यक्तिगत मेरै व्यक्तिगत इक्जाम्पल दिनुपर्दा पनि मैले 10वटा कम्पनी सुरु गरेको थिएँ, 6वटा कम्पनी चाहिँ अहिले छैन, बन्द गर्नु पर्यो, नोक्सान भयो। तर जसले पनि बाहिरबाट हेर्दा ओ उहाँहरूको त होइन सफल छ भन्छ, किनभने आफ्नो फेलियरबाट कोही चाहिँ आफ्नो चाहिँ फेलियरबाट कोही आफ्नो फेलियरको बारे कुरा गर्न चाहन्न, आफ्नो सफलताको मात्रै कुरा गर्न चाहन्छ। नेपालमा त्यो ठुलो समस्या हो। म किन ठुलो समस्या यो भन्छु म। तर सफलता देख्दा चाहिँ के हो भने एउटा मैले के गरेँ भने सबभन्दा पहिला त सबै कन्सल्टेट गरेँ, कुन कुन बिजनेस राम्रो भइरहेछ, कुन कुन राम्रो भइरहेको छैन, नराम्रो भएको सम्भावना नभएको बन्द गरेर गएँ, नयाँ सम्भावना भएको बिजनेसलाई कन्टिन्युटी दिएँ। कन्टिन्युटीको साथसाथ त्यसलाई चाहिँ भविष्यमा यसको सस्टेनेबिलिटी कसरी हुन्छ, प्रफिटेबिलिटी कसरी हुन्छ भनेर त्यसलाई थप इन्भेस्टमेन्ट गरेर प्रविधि होस्, टेक्नोलोजी होस्, अटोमेसन होस् या म्यान पावरको हिसाबले त्यसलाई इक्विप गरेर अर्को 10 वर्ष चल्ने गरिकन हामीले त्यो म्यानेजमेन्ट स्टाइल चेन्ज गरेँ होइन। नयाँ क्षेत्रमा भन्दा एउटा इक्जाम्पल के हो भने हामीले व्हाइट ह्याट कम्पनी भनेर खोलेका छौँ। हुन त हजुरबुवाको बुवा पनि हुनुहुन्थ्यो, श्यामु काबु भनेर चिनिन्थ्यो उहाँ। श्यामु काबु भनेको त्यहाँ ल्हासामा व्हाइट ह्याट भन्थ्यो, सेतो टोपी जहिले पनि लाउनुहुन्थ्यो, त्यहाँबाट धेरै चिनिन्थ्यो। त्यसै कम्पनीलाई लिएर हामीले व्हाइट ह्याट कम्पनी भनेर बनायो। अब व्हाइट ह्याट कम्पनीको झन्डैले हाम्रो 7-8वटा भर्टिकल छ। यो चाहिँ totally focused on e commerce, e business, e jobs, e consultancy.
यति बेलाको समय विज्ञान र प्रविधिको समय हो। विज्ञान र प्रविधिको उचित प्रयोग गर्न सके अहिलेका युवा पुस्ताले आफ्नो व्यापार व्यवसायलाई पहिलेकाहरूले भन्दा दोब्बर गर्न सक्ने सौरभ ज्योतिको अनुभव रहेको छ। उनी भन्छन्, अहिले 5 वर्षमा गर्न सकिने कार्य विगतमा 10 वर्ष लाग्ने गर्दथ्यो। त्यसैले युवा उद्यमीहरूलाई यति बेला विज्ञान र प्रविधिले निकै सहज बनाएको उनको अनुभव छ।
2000देखि 2020सम्म तपाईँले आएको industrial revolution, fourth industrial revolution, त्यो डिजिटल इकोनोमीको इन्डस्ट्रियल रेभोल्युसन हो। र यो 20 वर्षमा त्यो $3 ट्रिलियन मार्केट भइसक्यो, यति फास्ट चेन्ज भइसक्यो। र मैले भन्नु खोजेको के हो भने यति छिटो हामी प्रविधि हामी अगाडि बढिरहेछ, जुन ट्रेडिसनल लेगेसी बिजनेस हामी भन्छौँ, फ्यामिली बिजनेसलाई पचासौँ वर्ष लाग्यो या 3 पुस्ता लाग्यो, अहिलेको युवाहरूलाई 3 पुस्ता पर्खिनु पर्दैन। 5 वर्षमा उहाँले जति हामीले चाहिँ ग्रोथ गरे, उहाँले 5 to 10 इयर्समा त्यो ग्रोथ गर्नु सक्नुहुन्छ। डिजिटल इकोनोमी, अब डिजिटल इकोनोमीमा तपाईँले युवाहरू सबै किन लागिरहेछन्? अहिले स्टार्टअप पनि तपाईँ स्टार्टअप माइक्रो भेन्चर क्यापिटलमा जानुभयो भने over 60% of all the startups are apps, IT related, technology related, किनभने सम्भावना छ।
आज पनि नेपाली युवाहरू प्रत्येक दिन झन्डै 1500को हाराहारीमा वैदेशिक रोजगारीमा गइरहेका छन्। तीमध्ये झन्डै 80% त बिना सिप विदेश गइरहेका छन्, जसको फलस्वरूप रेमिट्यान्स हाम्रो देशले सोचे अनुरूप भित्र्याउन सकेको छैन भने त्यसको सही रूपमा सदुपयोग भएको पनि देखिँदैन। अर्कोतर्फ नेपालले विदेशबाट सक्षम कामदार भित्र्याउनु परिरहेको छ। उनीहरूले महँगो पारिश्रमिक विदेशमा लैरहेका छन्। त्यसैले यदि साँच्चै नै युवाहरूलाई उद्यमी बनाउने हो भने टेक्निकल एजुकेसनमा ध्यान दिनुपर्ने ज्योति समूहका अध्यक्षको भनाइ छ।
जुन डिग्री आउँछ कागज त हो, तर उहाँको अनुभव र उहाँको स्किल सेट जुन जब मार्केटमा हामीलाई चाहिने हो त्यो अनुसार हुँदैन, त्यो क्वालिटीको हुँदैन। तपाईँले होटेलमा हेर्नुहोस्, अहिले कतिजना जिएम हाम्रो नेपाली हुनुहुन्छ? अहिले त अलि बढी छ, 5 वर्ष अगाडि त कोही पनि थिएन, सबै विदेशी हुन्छन्। कतिजना plant manager, plant supervisor Nepali हुन्छन्?
सबै हामीले इन्डियाबाट ल्याइरहेको हुन्छ। किन त भने त्यो स्किल सेटको जुन करिकुलममा हामी सिकाउँछौँ, हाम्रो चाहिँ एडुकेसन सिस्टममा ड्रास्टिक रिफर्म आउनु जरुरी छ। करिकुलम रिफर्म हुनुपर्छ, किनभने त्यसबाट चाहिँ जब मार्केट र के रिक्वायरमेन्ट छ त्यो अनुसार करिकुलम जानु पर्यो नि त। हामीले त अहिले पनि मेमोरी बेस्डमै गइरहेछौँ, 2 गुणा 1 2, 2 गुणा 2 4, तर किन 2 गुणा 2 4 भन्यो भने थाहा छैन। हामी त प्र्याक्टिकलतिर जानु पर्यो, learning by doing, new progressive style of education र जब मार्केटले जे डिमान्ड गर्छ। अब म डिजिटल इकोनोमीको गर्दा टेक्निकल होइन, टेक्निकलबाट टेक्नोलोजिकल करिकुलममा जानु पर्यो।
ज्योति समूहका अध्यक्ष सौरभ ज्योति भन्छन्, नेपाल यस्तो देश हो जहाँ सम्भावना नै सम्भावना रहेका छन्। युरोप, अमेरिका वा अन्य देशमा व्यापार व्यवसाय गर्न निकै कठिन रहेको छ र धेरै चरणहरू पार गरिसकेपछि मात्र सफल हुन सकिन्छ। तर नेपालमा भने अलिकति केही मात्र नयाँपन दिएर व्यापार व्यवसाय गर्न सकियो भने सफल हुन बेरै लाग्दैन। नेपाल सरकारले यति बेला युवाहरूलाई देशभित्रै उद्यमशील बनाउने उद्देश्यले विभिन्न आर्थिक सहायता प्रदान गर्दै आइरहेको छ। यो कुरा युवाहरूका लागि निकै राम्रो र स्वागतयोग्य कुरा भए पनि युवाहरूलाई पैसा सँगसँगै उचित गाइडलाइन्स दिन सके व्यवसाय गर्न सहज हुने सौरभ ज्योतिको भनाइ छ।
नेपाल सरकारबाट जुन इनिसिएटिभ लिएको हो यो एकदमै स्वागतयोग्य हो, किनभने नेपालमा कस्तो परिस्थिति थियो भने एटलिस्ट म 18 वर्ष काम गर्न आउन अगाडि होइन, ब्याङ्कबाट पैसा लिनलाई मलाई पैसा चाहिँदैन भन्नु पर्थ्यो। मलाई पैसा चाहिँदैन, मसँग पैसा छ भन्यो भने तपाईँलाई पैसा दिन मान्ने ब्याङ्कले होइन, मसँग डिग्री छ, मसँग बिजनेस प्रपोजल छ, म काम गर्छु, तर म ढिटो राख्न मलाई केही छैन भन्यो भने ब्याङ्कले पैसा दिँदैन। यो इनिसिएटिभ नेपाल सरकारले ल्याएको स्वागतयोग्य किन छ भने स्टार्टअप सिड फन्ड हो यो, 5 लाख 7 लाखले पुग्छ, त्यसैबाट सुरु गर्ने हो। तर एकजना युवा व्यवसायीले अब नेपाल सरकारको जुन चाहिँ सुविधा दिएको छ त्यसबाट केही एउटा कृषि या कुखुरा पालन गर्नु सुरु गर्छ भने उसलाई एकजना मेन्टर हुन एकदम जरुरी छ। मेन्टर भनेपछि एकजना गुरु जसले चाहिँ बिजनेसमा चाहिँ मैले फेलियर गरेँ नि, मेरो उद्योग एउटा खोलेको थिएँ मैले, ज्योति सेरामिक्स। त्यो रङ चोइस किन भयो भने ओ 5 खालमा थियो, एकदम राम्रो रातो माटो भन्यो, तर मैले त्यहाँ छनौट गर्दा चाहिँ मैले इक्विपमेन्ट राइट सेलेक्सन गरेन, प्रोडक्सन प्रोसेस भएन, क्वालिटी भएन, र क्वालिटी नभएपछि मैले बिक्री गर्न सकेन। र त्यो बेला चाहिँ नेपाली प्रडक्टकै हाम्रो मेड इन नेपाल हामी प्रोत्साहन गर्न सक्छौँ, नेपाली नै टाइल भनेर त्यो चाहिँ मार्केटै थिएन। विदेशी टाइलले मेरो कस्ट हाई भयो, विदेशी टाइल बेटर क्वालिटी लोवर प्राइसमा बेच्नु सक्यो। अब कसैले मैले सिकाउनु पर्यो, यो मेन्टरको काम के हुन्छ भने यो युवा एकजना आयो भने मेन्टरले भन्छ कि हेर भाइ यो काम राम्रो हो, तर यो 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 गऱ्यो भने गाह्रो हुन्छ, तपाईँलाई अप्ठ्यारो पर्छ होइन, यहाँ तिमीले ध्यान दिनुपर्छ, अकाउन्ट्स यसरी मेन्टेन गर्ने हो, कर यसरी बुझाउने हो, यसरी पेनाल्टी लाग्दैन, तिमी यति पुगिसकेपछि तिम्रो चाहिँ यो सो समस्या आउँछ, त्यो समस्याको उसले चाहिँ समाधान अहिले दिन्छ। भनेपछि ऊ सुरुदेखि सुरु गर्नु पर्दैन, 1 देखि 100सम्म पुग्नु छ भने उसले 50बाट सुरु गर्छ, किनभने उसले त धेरै सिकिसकेको हुन्छ आफ्नो गुरुबाट, ऊ त अनुभवी हो, उसले त सबै। त्यसैले लर्न फ्रम your failure.
उनी भन्छन्, सफलता भनेको रातारात हुने कुरा होइन, सफल हुन केही समय लाग्छ नै। गल्तीबाट सिक्दै आफूलाई सुधार गर्दै अगाडि बढेको खण्डमा मात्र सफल हुन सकिन्छ। दर्शकवृन्द, ज्योति समूहका अध्यक्ष सौरभ ज्योतिले युवाहरूलाई कसरी उद्यमशील बनाउन सकिन्छ र युवाहरूलाई स्वदेशमा सम्भावना छन् कि छैनन् भन्ने बारेमा प्रस्तुत गरिएको यो रिपोर्टपछि अब भने कार्यक्रममा पालो भएको छ विदेशबाट स्वदेश फर्केर युवाहरूले गरेका उद्यमको चर्चा गर्ने। नेपाली युवाहरू यति बेला मलेसियामा झन्डै 6 लाखको हाराहारीमा रहेको अनुमान गर्न सकिन्छ। तथापि मलेसियाबाट नेपाल फर्किने युवाहरूको पनि लर्को लाग्न थालेको छ। मलेसियाबाट नेपाल आइसकेका युवाहरूले उनीहरू एकीकृत भई एउटा समूह बनाएका छन्। उक्त समूहले विभिन्न खालका व्यवसायहरू गर्ने सोच समेत राखेको छ। त्यही सोच अनुरूप यति बेला उनीहरूले रेस्टुरेन्ट व्यवसाय सुरु गरिसकेका छन्। कस्तो व्यवसाय हो रेस्टुरेन्ट व्यवसाय, उनीहरूले किन सुरु गरे, आगामी योजनाहरू के छन्, त्यससँग सम्बन्धित रही तयार पारिएको एक विषयवस्तु कार्यक्रमको अबको यो खण्डमा।
युवा परिवर्तनका संवाहक हुन्। युवा विकास र परिवर्तनको लागि उनीहरूको इच्छा, चाहना र तत्परतामा महत्त्वपूर्ण शक्ति प्रदान गर्दछ नेतृत्व र सङ्गठनले। त्यसैले त होला सङ्गठित भएर काम गर्दा सफल हुन कठिन छैन भन्ने भनाइ छ।
त्यस्तै एउटा महत्त्वपूर्ण काम गरेको छ मलेसिया रिटर्नी समाजले। विदेशमा आफ्ना पौरख र पसिनाबाट सिञ्चित पुँजी अब आफ्नो भूमिमा फिजाउनु पर्छ भन्ने महान सोचका साथ मलेसिया रिटर्नी समाज गठन भएको केही दिनमा नै 8 जना युवाहरूलाई व्यवसायमा स्थापित गराउन तल्लीन भएको छ। एक थुकी सुकी हजार थुकी नदी भन्ने उखानको चरितार्थ गराएको छ। काठमाडौँको अनामनगरमा सहयात्रा रेस्टुरेन्टको थालनी गरेको छ। उक्त रेस्टुरेन्टको उद्घाटन राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले गर्नुभएको थियो। पहिलो चरणमा 8 जना युवा व्यवसायी जन्माएको र अब यस व्यवसायको अभिभावकको जिम्मा यस समाजको रहेको समाजका अध्यक्ष सुनिल चालिसेको रहेको छ। समाजले यस्ता अन्य कैयौँ क्षेत्रमा उद्योग स्थापना गर्न र त्यसको व्यवस्थापन र निगरानीको जिम्मा आफूले लिने उनको भनाइ छ।
समाजको उद्देश्य मलेसियाबाट रिटर्न भएका सबै उद्यमीहरू, सबै अनुभव भएका सिपदेखि हरेक चिजलाई चाहिँ एकीकृत गरेर यो देशको विकासको लागि त्यो युवा जमात मलेसियाबाट फर्केर आएर रेडी भएर बसेका छन् है। हरेक कृषिमा, पर्यटनमा, उद्योगमा, हरेक क्षेत्रमा चाहिँ एकदम त्यो जनशक्ति मलेसियाबाट फर्किने जनशक्ति छन् भनेर देखाउनको लागि यो भेलाको आयोजना गरे हो। हाम्रो त्यो संस्था दर्तासँगै प्रोजेक्ट बन्यो, सबैलाई त्यो उद्योग चलाउनलाई 8 जना जम्मा गर्नुभयो, उहाँले 8 जना पैसा निकाल्नुभयो, रिटर्न समाजको पहिलो प्रस्तुति भनेर सुरु गर्नुभयो। अब यसको नाफा, यसको घाटा त्यो 8 जनाभित्रबाट बन्छ र यसलाई मोनिटरिङ गर्ने काम, यसलाई प्रमोसन गर्ने काम र सबै काम चाहिँ संस्थाले गर्छ। मलेसिया रिटर्निङ समाजले यसको विज्ञापनको काम गर्छ, यसलाई चाहिँ चुस्त दुरुस्त र व्यवस्थित बनाउने काम गर्छ, किनभने हामीले 8 जना युवा व्यवसायी जन्माइसक्यौँ।
कुनै पनि व्यक्ति उक्त व्यवसायमा कामदार र मालिक नभई सबै संयुक्त लगानी भएकोले संयुक्त रूपमा त्यहाँको मुनाफा र घाटाको श्रेय लिने र 8 जना समान रूपमा उद्यमी भएको चालिसेको भनाइ छ।
पहिलो 8 जनाको इन्ट्रेस्ट रेस्टुरेन्ट व्यवसायमा लगानी गर्ने रह्यो। त्यस्तै हाम्रो 2 नम्बर प्रदेशको इन्चार्ज 2 नम्बर क्षेत्र गइसक्नु भएको छ, त्यहाँका युवा उद्यमीहरूले चाहिँ अस्ति मात्र चाहिँ तपाईँको फर्म दर्ता गरिसक्नु भएको छ। उहाँहरूले चाहिँ हाँस, लोकल कुखुरा र बाख्राको फर्म दर्ता गरिसक्नु भएको छ, उहाँहरूले त्यहाँ सुरु गर्नुहुन्छ। त्यस्तै केही युवा साथीहरूले गाडीको कन्सेप्ट ल्याउनु भएको छ, भ्यालीभरि गाडी कुदाउने भनेर, हामी त्यतातिर पनि लगानी गर्दैछौँ। केही साथीहरूले भर्खर चाहिँ नगरकोटमा जमिन हेरेर आउनुभयो, त्यहाँ चाहिँ बाख्रा पालनको कन्सेप्ट राख्नु भएको छ। त्यो जो जो जे जे जुन जुनमा इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूले आफूसँग भएको क्षमता 10,000, 20,000, 30,000 त्यो चाहिँ आफ्नो क्षमता अनुसारको लगानी गर्नुहुन्छ र त्यो उद्यमीलाई माथि पुर्याउनुहुन्छ।
युवाले चाहे जे पनि गर्न सक्छ, तर त्यसको लागि आत्मसम्मान र आत्म कामप्रतिको सम्मान गर्नुपर्ने बताउँछन्। युवाहरू विदेशमा भएको समयको सदुपयोग तथा दुःख, पीडा, हन्डर अनि अपहेलनाको रापले परिपक्व भएर नेपालमा आएर व्यवसाय गरिरहेको बताउँछन्। यो संस्था मुनाफाको लागि नभई युवा उद्यमीकै हक, अधिकार र समस्याको साथ दिने संस्थाको रूपमा रहेको, तर संस्था कुनै पदाधिकारीले आफ्नो लगानी लगाई व्यवसाय भने सञ्चालन गर्न सकिने भनाई अध्यक्ष चालिसेको रहेको छ।
यो संस्था नाफामूलक होइन, त्यसको प्रफिट केही पनि खाँदैन यो संस्थाले। जो उद्यमी छ त्यसको नाफा त्यही उद्यमीले खाने हो, तर उसको समस्या, उसले भोलि उसलाई तपाईँ इन्सुरेन्सका कुराहरू आउँछन्, उसलाई चाहिँ ग्यारेन्टीका कुराहरू आउँछन्, उसलाई चाहिँ राज्यले व्यवस्थापन नचिनेका कुराहरू आउँछन्, व्यवस्थापन गर्न नसकेका कुरा आउँछन्, बैङ्कले ऋण नपत्याएको अवस्था आउँछ नि, त्यसको मोनिटरिङ चाहिँ यो संस्थाले गर्छ। संस्था त यो युवाहरूको उद्यमी बनाउने, मुलुक यो देशको चाहिँ तपाईँको मुहार फेर्नलाई लाग्ने संस्था हो, यसलाई त कहाँ प्रफिटको कुरै गर्नु भएन नि। त्यो संस्थाको फेरि पदाधिकारीले लगानी गर्न सक्छ, संस्था आफै त्यसको बोर्डको हुँदैन। जस्तै म अध्यक्ष छु, मलाई एउटा सहकारीमा लगानी गर्न मन लाग्यो भने म त्यहाँ गर्न सक्छु, एउटा होटलमा रिसोर्टमा लगानी गर्न मन लाग्यो भने मैले त्यहाँ गर्न सक्छु, किन म पनि रिटर्नेबल हो।
जो वैदेशिक रोजगारबाट फर्केर अब के गर्ने भन्ने दोधारमा बसिरहनु भएको छ भने आफ्नो लगानीको साथ आएर आफूसँगै हातेमालो गर्न सक्ने सल्लाह दिन्छन् समाजका अध्यक्ष चालिसे।
अभियानगत रूपमै हामी जाँदैछौँ। हामीले प्रत्येक प्रदेशमा प्रदेश इन्चार्जहरू पठाइसकेका छौँ। हामी प्रदेशको भेला गर्छौँ। हाम्रो अवेरनेस प्रोग्राम पनि हो, हाम्रो प्रत्येक युवालाई नलजाइकन काम गर्नुहोस् भन्ने हो। र तपाईँ यदि मलेसियाबाट फर्केर आएर बेरोजगारी हुनुहुन्छ भने तपाईँलाई यो यो स्रोत साधन छ, यो यो प्लेटफर्म छ, तपाईँ आउनुहोस्, रोजगारी गर्नुहोस्। थोरै 5,000 बोकेर आउनुहोस्, तपाईँ उद्यमी बन्नुहोस् यहाँबाट भन्ने हो। 5,000 मात्र भएका 50 जनालाई जम्मा गरेर एउटा व्यवसाय सञ्चालन गर्न दिने हो, एउटा व्यवसाय प्रदेश स्तरबाट जाने हो, जिल्ला स्तरबाट जाने हो, त्यो कन्सेप्ट चाहिँ हामीले राखेका छौँ।
त्यसै गरी रिटर्नी समाज अन्तर्गतको आर्थिक पक्षको व्यवस्थापनको जिम्मा लिने उद्देश्यका साथ स्थापना गर्न लागिरहेको अर्को कम्पनी रहेको छ मलेसिया रिटर्निज इन्भेस्टमेन्ट कम्पनी, जसको अध्यक्षको जिम्मेवार लिनुभएको बुद्धि भट्टराईका अनुसार रिटर्नीहरूको लगानी व्यवस्थापन गर्ने जिम्मा यस कम्पनीको रहेको बताउँछन्।
मलेसिया रिटर्नी समाज अन्तर्गत बनेको हैन, त्यसै अन्तर्गतको यो मलेसिया रिटर्नी इन्भेस्टमेन्ट कम्पनी भन्ने चाहिँ एउटा दर्ता गर्न लागि छ हैन। यसले चाहिँ के गर्छ भनेदेखि जस्तो कि आर्थिक कलेक्सनहरू गर्ने र विभिन्न क्षेत्रमा चाहिँ लगानी गर्नको लागि त्यो सामाजिक संस्थाले नमिल्ने भएको भएर हामीले चाहिँ यो के आर्थिक गतिविधिको लागि दर्ता गरिएको कम्पनी हो यो चाहिँ।
सहयात्रा रेस्टुरेन्ट महिला तथा पुरुष दुवै पक्षको एकापसमा व्यावसायिक सहयात्रा रहेको छ। ओखलढुङ्गाकी सुनिता लामा विगतमा यस्तै रेस्टुरेन्ट सञ्चालन गर्थिन्, तर त्यति बेला श्रीमानको कारण व्यवसायबाट हात झिक्नु पर्यो उनले र जसको कारण मलेसिया पुगिन्। मलेसियामा पनि भने जस्तो सहज र सजिलो बनेन। काम निकै गाह्रो भएको कारणले 3 महिनामै फर्किन् नेपाल। केही साथीहरूको सहयोग मार्फत मलेसिया रिटर्नी समाजमा जोडिन पुगिन्। साथीहरूको हौसला र साथले फेरि नेपालमै व्यवसाय सञ्चालन गर्ने दृढ सङ्कल्प उनीमा जाग्यो र यस व्यवसायमा होमिन्।
मलेसिया त धेरै बसिनँ, 3 महिना बसेँ। त्यही माछामा गएको थिएँ, प्याकिङ, माछा प्याकिङमा गाह्रो भएर गर्न नसकेर आएको। अब विदेश नजाउँ कि भन्ने सोच छ। सके त अब सबैलाई पैसै कमाउने योजना हो होइन, यहीबाट अब अलि माथि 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 लग्न सक्छ कि भन्ने अब योजना छ। अब त्यही हो, अब साथीहरूले सबैले साथ दियो भने त अब भइहाल्ला।
त्यसै गरी यसै व्यवसाय मार्फत सातवटै प्रदेशमा छाउने र विश्वमा यही नामले चिनाउने महान सोचको परिकल्पना गरेका छन् कपिलवस्तुका अर्का युवा रोशन बेसी।
अलिअलि अनुभव पनि थियो। अनि यो सहकार्यमा चाहिँ साथीभाइहरूसँग तत्कालीन म विदेशबाट फर्किसकेपछि साथीकै रेस्टुरेन्ट थियो। म म्याक्सिमम् 9 महिना जति त्यो साथीसँग सहकार्य गरेँ। अहिले चाहिँ आफैमा एक्लै गर्न सक्छु भन्ने आँट आउँछ। लगत्तै अब यस काठमाडौँ भ्यालीको ब्रान्च छोडेर भविष्यमा चाहिँ अब सातै प्रदेशमा हाम्रो यसको ब्रान्च हाल्ने मलेसिया रिटर्निङले चाहिँ ठुलो एउटा योजना गरेर हामी अगाडि बढिरहेका छौँ। पछिको योजना अब निरन्तरता सोचे जस्तो जुन एउटा चाहना उत्साह छ मनमा, जसरी लागि परेका छौँ, यी कुराहरूबाट राज्य लगायत साथीहरूको सपोर्ट सबै कुराहरूको साथ पाइसम्म चाहिँ यही व्यवसायलाई नै हामीले चाहिँ एउटा संसारलाई चिनाउने उद्देश्य छ हाम्रो चाहिँ।
त्यसै गरी अर्का युवा हुन् उमेश खड्का। उनी खोटाङ घर भई विगत 9 वर्ष मलेसिया बसे, जस पश्चात 4 महिनाको छुट्टी सकाएर फर्किने तर्खरमा थिए। तर त्यसै समयमा मलेसिया रिटर्नी समाजका पदाधिकारीहरूसँगको भेटले उनको जीवनमा अर्कै मोड लियो। श्रम नेपालमै गर्न सके निकै राम्रो सम्भाव्यता रहेको उनको भनाइ छ। यदि विदेशमा जानु पूर्व यस्तो खालको सल्लाह सुझाव र साथ कसैको पाएको भए सायदै विदेशी भूमिमा पाइला नटेक्ने उनको सोच थियो।
मुख्य कारण त्यही हो, अब बेरोजगार हो होइन। बेरोजगार अब नेपालमा के गर्ने कसो गर्ने भन्ने त्यो एउटा मान्छेलाई हुन्छ नि, एउटा हरेक खण्ड उत्पन्न हुने कामको एउटा मानसिक तनाव नै गरिदिने यस्तो उत्पन्न हुँदो रहेछ मान्छेलाई चाहिँ। विदेश गएर चाहिँ 1-2 लाख कमाएको देख्ने बित्तिकै मान्छेलाई चाहिँ मानसिकता नै चेन्ज गरिदिने क्या। अनि त्यसले गर्दाखेरि विदेशमा गएर 1-2 लाख कमायो म जान्छु कमाउँछु भन्ने हेतुले नै मान्छे जाँदो रहेछन्। तर त्यो ठाउँमा गएर भोगिसकेपछि चाहिँ अब फर्केर आउनु नपरोस् भनेर आइन्छ प्रायः मान्छे व्यक्तिहरू। म पनि त्यही भनेर आएको, तर यहाँ आएर बेरोजगार हुँदा चाहिँ अब जानै पर्ने बाध्यता पनि फेरि हेर्नुहोस्। अनि त्यस कारणले पनि अब चाहिँ हामीले यहीँ गर्न सक्ने रहेछौँ, केही सहकार्य गरेर जाऊँ भन्ने हिसाबले नजानुहोस् नै भन्छु म चाहिँ। सहकार्य गर्ने साथीहरू त्यति पाएको थिइनँ होइन। अलिक पछिसम्म साथीहरू सल्लाह सुझाव दिने सहकार्य गर्ने साथीहरू पाएको थिइनँ। अब एउटा सानो लगानी एकजना सिङ्गल हाल्नुमा र एउटा सहकार्य गर्दामा धेरै फरक पर्छ लगानीमा पनि होइन। अनि त्यस कारण अलिक मलाई गाह्रो भएको थियो, अलिक सल्लाह दिने सहकार्य गर्ने साथीहरू भेट्टाएँ, यसले गर्दा पनि धेरै सजिलो भयो।
त्यसैले यसबाट के कुराको पुष्टि हुन्छ भने युवाहरूलाई एउटा नेतृत्व र सल्लाहको निकै आवश्यकता रहेको भान सहजै अनुमान लाउन सकिन्छ।
दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकारको साथमा हुनुहुन्छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। तपाईँ यो कार्यक्रम युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले युट्युब च्यानलमा गई Ministry of Youth and Sports type गर्नुपर्नेछ। दर्शकवृन्द, आजलाई युवा सरोकार कार्यक्रममा छुट्याइएका सामग्रीहरू यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। हाम्रा आगामी अङ्कहरू हेर्न नबिर्सिनुहोला। हवस् त, नमस्ते।